सबैजनालाई, आज तपाईहरुलाई सबैजनालाई स्वागत छ हाम्रो सुशील राज भ्लगमा। आज हामी बौद्धमा
ठिकै छ।
हो?
अब झर्न लाग्यो।
जे होस् आज हामी बौद्ध पुग्छौँ त।
बौद्ध आउँछ कस्तो छ हेरौँ है, रमाइलो होला जस्तो छ।
जेस गाडीमा कति कति घन्टा लाग्यो रे?
यो त लास्ट यार 3 घन्टा लाग्यो नि त अनि।
है कहाँ बालकुमारीबाट होइन?
यार आधी घन्टाको बाटो। कस्तो प्याक छ।
बौद्ध जान भनेर चढेको गाडी निकै प्याक छ, तपाईँ देख्न सक्नुहुन्छ। अब भने हामी बौद्ध आइसकेका छौँ। अब बसबाट ओर्लिँदै बौद्धको दर्शन गर्न हामी आतुर छौँ है। काठमाडौँ आएको बेला जानै पर्ने ठाउँ हो बौद्ध स्तूपा। हरेक वर्ष हामी गइरहन्छौँ। तपाईँ सबैजना पनि सायद जानुहुन्छ होला, नगएको भए एकपटक अवश्य पनि जानुहोला। विश्व सम्पदा सूचीमा परेको हाम्रो अद्भुत सम्पत्ति हो बौद्ध स्तूपा। आज पनि थुप्रै मान्छेको भिडभाड तपाईँ देख्न सक्नुहुन्छ। लामो समय गाडीभित्रको यात्रापछिको सुखद अनुभूति, आँखै अगाडि बौद्ध स्तूपा देख्न पाउँदा कसको मन प्रफुल्लित हुँदैन होला र।
अहिले चाहिँ भर्खर बौद्ध गेटमा हामी आइपुग्यौँ। अनि यहाँ गेटमा आउँदा चाहिँ टिकट मागिरहेको के, अनि पशुपतिमा गयो त्यहाँ पनि चाहिँ टिकट मागिरहेको थियो होइन। यसो हेर्दा चाहिँ इन्डियन जस्तो भएर होला सबले चाहिँ बाहिरको मान्छे भनेर टिकट मागिरहेको थियो।
त्यही भने तपाईँले चाहिँ अरू कसैले नेपाली नै नसुने है, तपाईँले सबले इन्डिया भन्नुभयो।
हो त यार, जानुपर्छ इन्डियातिर।
नमस्ते सबैजनालाई, अहिले चाहिँ हामी ठ्याक्कै बौद्ध आइपुगेको छौँ।
यो ऐतिहासिक ठाउँमा आज आउन पाउँदा एकदमै धेरै खुसी छौँ। पहिलादेखि नै आउने रहर थियो, तर विविध कारणले हामी इन्डियातिर थियौँ। अब चाहिँ यहाँ आइपुगेका छौँ। यहाँको अद्भुत कुराहरू हामी हेर्नेछौँ। आज चाहिँ बौद्ध घुमौँ है त।
आजको मौसम पनि निकै अद्भुत देखिएको छ। यो निलो आकाश मुनि बौद्ध स्तूपा साँच्चीकै मनोरम छ है हेर्नको लागि। विश्व शान्तिको कामना गर्दै बौद्धको परिक्रमा गरिरहेका मान्छेहरू तपाईँ देख्न सक्नुहुन्छ। निकै आनन्दको अनुभूति दिने एउटा ठाउँमध्ये बौद्ध पनि हो। तपाईहरुलाई एउटा कुरा थाहा छ कि छैन, यो नेपालमा रहेको बौद्ध स्तूपा विश्वको सबैभन्दा ठुलो स्तूपा पनि हो। यहाँ बौद्ध धर्मका मान्छे मात्र नभई सबै धर्मका मान्छेहरू श्रद्धाले दर्शन गर्न जाने गर्दछन्।
क्यामेरा चाहिँ खिच्न पाइँदैन यता, हल्का खिच्दैन, म त्यहीँबाट खिच्छु म।
अहिले करिब दिउँसोको 2 बजिसकेको छ। मध्याह्नको 2 बजे पनि भक्तजनहरूको भिडभाड तपाईँ बौद्धमा देख्न सक्नुहुन्छ। अब भने हामी बौद्ध स्तूपाको माथि जाँदैछौँ। यो गेटबाट बौद्ध स्तूपाभित्र छिर्न सकिन्छ। माथि नजिकबाट बौद्ध स्तूपालाई हेर्न सकिन्छ। माथि जानुभन्दा अगाडि तपाईले लगाएका जुत्ता चप्पलहरू खोलेर मात्र जानुहोला, किनभने यो हामी सबैको सम्पत्ति हो। सार्वजनिक स्थानमा सफा गर्नु तपाईँ हामी सबैको कर्तव्य पनि हो। सकेसम्म सफा गरौँ, नसके फोहोर चाहिँ नगरौँ।
माथि जान मिल्छ?
मिल्दैन। यो पछाडि चाहिँ बौद्ध स्तूपा। पहिला चाहिँ यहाँ आउन पनि दिने थिएन होइन धेरै, अहिले चाहिँ यहाँसम्म चाहिँ दिँदो रहेछ। एकदमै तपाईँ सबैजना आउनु होला, यहाँ चाहिँ आएपछि थाहा हुन्छ। यताबाट
यसरी माथिबाट हेर्दा बुद्धका आँखा, बौद्ध स्तूपा साँच्चीकै मनै आनन्दित हुने यो भूमि हामी सबैका लागि प्रेरणाको स्रोत पनि हो, शान्तिको स्रोत पनि हो। एकपटक जानै पर्ने ठाउँ चाहिँ बौद्ध स्तूपा हो। तपाईँ यहाँ जान भने ढिलो नगर्नुहोला। वर्तमान परिस्थितिमा बौद्ध, पशुपति, स्वयम्भू, लुम्बिनी, जनकपुर हामी जता जता घुम्न गए पनि हामी श्रद्धा भाव भन्दा पनि थोरै फोटो खिच्न हतार हुन्छ हामी सबैलाई। यो थोरै थोरै सबैमा कम हुन जरुरी छ, मलाई यो लाग्छ। त्यो सेकेन्डरी कुरा भयो। जुन कारणले बौद्ध स्तूपा बनेको थियो त्यो जान्न हामी सबैलाई जरुरी छ। यहाँ जाने सबै कोमल हृदयहरू पक्कै पनि शान्तिको अनुभूति गर्नेछन्। त्यो अनुभूति गर्नको लागि हामी बौद्ध जान्छौँ।
राज, कमलको फुल यार, यी कमलको फुल हो नि त यो त।
है
यो अद्भुत स्थानमा गएर कसको हृदय कोमलताले भरिँदैन होला र कसको हृदय परम शून्यताको अनुभूति गर्न बिर्सन्छ होला र।
कस्तो अद्भुत छ है। तपाईँहरू बौद्धमा आउनुभयो भने तपाईँहरू माथि चढेर एकचोटि हेर्नु होला होइन। यहाँ चाहिँ घाम यति जोडले लागेको छ, तैपनि मुनि भुइँमा चाहिँ चिसो नै फिल भइरह, तातेको छैन जे होस् मुनि। यहाँको अद्भुत रहस्यमय कुरा के छ हो? ल ए यहाँको बारेमा भन्नु त हल्का, यो किन चिसो छ भनेर।
यो चाहिँ साँच्चीकै अलिकति डिफ्रेन्स खालको छ होइन। यो चाहिँ यो पिच छ नि होइन, यस्तो घाम लागिरहेको छ, यो तात्न चाहिँ एकदमै तातो हुनुपर्ने हो। यो अलि कुन टेक्निक अपनाएको हुनाले यो तातो चाहिँ भएको छैन। एकदम मान्छेहरूलाई आराम छ बस्नको लागि, ठिक छ। आमा पारीबाट गाली गरिरहेको छ, यहाँ बस्न पाइन्न
यहाँ बस्न पाइन्न भनेर।
ए
बन्द भयो? ए बन्द भइसक्यो रे। यही नै इम्पोर्टेन्ट छ है। यस्तो स्पिच दिइरहेको छु म, भ्यालु छैन मान्छेको।
सबैजनालाई एकदमै धेरै धन्यवाद छ, हाम्रो भिडियो यति समयसम्म हेरिदिनु भयो। आज हामी बौद्ध घुम्यौँ। बौद्ध घुम्दा साँच्चीकै अद्भुत पलहरू हामीले यहाँ बितायौँ, एकदमै धेरै आनन्द आयो। थुप्रै ठाउँबाट विदेशीहरू पनि यहाँ आउनु भएको थियो।
घुम्दा घुम्दै अब फर्किने बेला भइसकेको छ, तैपनि मनले भने फर्किन मानेको छैन। बसिरौँ लाग्ने यो ठाउँ, हेरिरौँ लाग्ने यो ठाउँ, सुनिरौँ लाग्ने यी हावाका झोकाहरू साँच्चीकै अद्भुत छ है, वर्णन गरेर साध्य छैन है।
अब चाहिँ हामी गुम्बा घुमेर सकियो, अब चाहिँ पारी जाँदैछौँ। ल पारी घुमौँ है त अब यहाँबाट। अब चाहिँ यस्तै भयो। कस्तो लाग्यो तिमीलाई?
धेरै रमाइलो, धेरै अद्भुत छ। जस म चाहिँ यहाँ अब 3-4 चोटि आइसकेको छु।
म त पहिला त आइरहन्थेँ, तर अहिले लामो समयपछि आएको।
ठ्याक्कै लास्ट टाइम चाहिँ हामी उता पारी भेटाएको थियौँ है।
के भयो अरे?
ल अब यताको ठ्याक्कै यताको सबै भ्याइसक्यौँ होइन त? ऊ त्यो त के माथि त्यो चिया अड्डा भनेर चाहिँ त्यही हो कि होइन?
होइन,
ल जाउँ त अब पारी। हेलो, अब चाहिँ हामी यहाँबाट बौद्ध चाहिँ अब घुमिसक्यौँ। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै ऊ त्यहाँ पारी मन्दिरमा जाँदैछौँ।
यो पोखरी जस्तो देखिने ठाउँ सायद बौद्ध स्तूपमा लगाउने जो पेन्ट छ त्यो बनाउने ठाउँ हो जस्तो लाग्यो हामीलाई। स्तूपबाट ओर्ले पनि हाम्रो आँखा भने स्तूपतर्फै छ। हामी पारी मन्दिर दर्शन गर्नको लागि जान खोज्दैछौँ, तैपनि स्तूपको वरिपरि घुमिरहेका छौँ। साँच्चैकै केही न केही कुराले हामीलाई यहाँ रोकिरहेको छ। अब भने हामी बौद्ध स्तूपबाट पारी मन्दिरतर्फ जाँदैछौँ। राजले पनि यो घुमाउने रहर गरेको हुनाले ऊ पनि यो घुमाउँदैछ। यी थुप्रै मान्छेहरू तपाईँ देख्न सक्नुहुन्छ। अब भने हामी जहाँ बौद्ध लामाहरूद्वारा पूजापाठ हुन्छ त्यो मन्दिरतर्फ जाँदैछौँ। त्यहाँ अद्भुत दृश्य तपाईँ देख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि यो सुन्दर दृश्य तपाईहरूको लागि है। भित्र लामा गुरुहरूद्वारा पूजापाठ कार्यक्रम भइरहेको थियो। यसै क्रममा जो ध्वनि उत्पन्न भइसकेको थियो त्यो अद्भुत ध्वनि थियो है। एकपटक बौद्ध गएको बेला यो मन्दिरको जुन पूजा पाठ छ त्यो पनि तपाईँ हेर्न नबिर्सिनुहोला। बौद्ध बाहिर पसलहरूमा राखिएका यी भगवान बुद्ध लगायत थुप्रै बुद्धहरूको मूर्ति तपाईँ देख्न सक्नुहुन्छ। बौद्धका पसलहरू पनि खै किन हो मलाई स्पेसल लाग्ने गर्छन्। अब भने हामी सबै बौद्धको दर्शनपछि बिस्तारै
सबै घुमेर लगभग सकियो। बौद्ध चाहिँ विश्व सम्पदा सूचीमा परेको एउटा विश्वकै अद्भुत स्थानमध्ये एउटा स्थान हो, जो चाहिँ नेपालमा छ। लगायत यहाँ पनि आनन्दले घुम्यौँ। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, किन भन्दा यो बन्द हुँदैछ। तपाईँ पनि बौद्ध आउनुहोला, साँच्चीकै अद्भुत शान्ति मिल्नेछ तपाईँलाई। एकचोटि घुम्नै पर्ने काठमाडौँको ठाउँमध्ये एउटा ठाउँ चाहिँ बौद्ध पनि हो। त्यो कारणले तपाईँ बौद्ध आउनुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद सहित हामी बिदा हुन्छौँ। नमस्ते।